नेपालमा ठगी र भ्रष्टाचार पुरानो समस्या भए पनि पछिल्ला केही वर्षदेखि यसको स्वरूप थप जटिल र गम्भीर बनेको छ। राजनीतिक क्षेत्रमा सत्ता र शक्तिको दुरुपयोग, झुटा प्रतिबद्धता, बजेट अनियमितता र कानुनी दण्डहीनताका रूपमा ठगीले डेरा जमाएको छ, जसबाट लोकतान्त्रिक मूल्य र मान्यता कमजोर हुँदै गएको छ। एक रिपोर्ट।
नेपालको सामाजिक, आर्थिक तथा राजनैतिक संरचनामा ठगी र भ्रष्टाचारको समस्या पुरानो हो, तर विगत केही वर्षदेखि यसको प्रकृति झनै जटिल र गम्भीर बन्दै गएको छ। राज्य, राजनीति, उद्योग र निजी क्षेत्रमा भइरहेका ठगीका घटनाहरूले आम सर्वसाधारणले राज्यप्रति भरोसा घटाइरहेका छन् भने समग्र विकास प्रक्रियालाई समेत बाधा पुर्याइरहेको छ। यस्ता नकारात्मक गतिविधिहरूले राज्यका संयन्त्रहरूलाई नै कमजोर बनाइरहेको छ। राज्य र राजनैतिक क्षेत्रमा ठगीको स्वरूप सत्ता र शक्तिको दुरुपयोग मार्फत देखिन्छ। निर्वाचनको बेला गरिने झुटा प्रतिबद्धता, जनताको विश्वासमा खेलबाड, विकासको नाममा बजेटको अनियमितता, पदको दुरुपयोग लगायत सबै राजनैतिक ठगीका उदाहरणहरू हुन्। यस्तो प्रवृत्तिले लोकतान्त्रिक मूल्यलाई क्षति पुर्याएको छ। यस्ता गतिविधिमा संलग्नहरू कानुनको दायरामा आएको देखिँदैन। कोही आएका छन् भने पनि सत्ता र शक्तिको दुरुपयोग गरी छुटाइएको घटनाहरू दोहोरिरहेका छन्। उद्योग र व्यापार क्षेत्रमा पनि ठगीको व्यापकता देखिन्छ। उपभोक्तालाई ठग्ने उद्देश्यले गरिने गुणस्तरहीन सामानको उत्पादन र बिक्री, कर छल्ने बैंकिङ प्रणालीको दुरुपयोग गर्ने र सेयर बजारमा देखिने अनियमितता यी सबै यस्ता उदाहरणहरू हुन् जसले आर्थिक प्रणालीमाथि नै प्रश्न उठाएका छन्। कतिपय उद्योगपति र व्यवसायी ठगहरूको बिकबिकका कारण बाध्य भई राजनीतिक शरणमा गएको देखिन्छ। निजी क्षेत्र विशेषतः रोजगारीका अवसरका नाममा ठगी, अनलाइन मार्फत हुने फ्रड, शैक्षिक संस्थाबाट हुने शोषण तथा इन्भेस्टमेन्ट स्किमको नाममा गरिने आर्थिक ठगी जस्ता समस्याले सर्वसाधारणको जीवनमा प्रत्यक्ष असर पारिरहेको छ। प्रविधिको विस्तारसँगै ठगीका नयाँ तरिका जन्मिएका छन् जुन पुराना कानुनी संरचनाले समेट्न सक्ने अवस्था छैन। यस्ता समस्याको समाधानका लागि राज्य संयन्त्रमा पारदर्शिता र जवाफदेहिताको स्तर बढाइनुपर्छ। राजनैतिक दलहरूले भित्री अनुशासन सुधार्नु अत्यन्त जरुरी छ। अपराधमा संलग्न नेता होस् वा कर्मचारी, दोषीलाई कडा कानुनी कारवाही हुनुपर्छ। नियामक निकायहरूलाई पूर्ण रूपमा स्वतन्त्र, सक्षम र चुस्त बनाइनुपर्छ। बैंक, सेयर, उद्योग, अनलाइन कारोबार जस्ता क्षेत्रहरू नियमनकारी संस्था हुन्, तर कार्यान्वयनमा कमजोरी छ। ती निकायहरूमा प्राविधिक दक्षता र इमान्दार नेतृत्व आवश्यक छ। आर्थिक क्षेत्रमा गुणस्तरहीन वस्तु उत्पादन, कर छली, बैंकिङ र सेयर बजारमा अनियमितता र राजनैतिक संरक्षणमा चल्ने ठगी प्रवृत्तिले आर्थिक प्रणाली नै कमजोर पारेको छ। ठगीका धन्दाबाट राज्य, राजनैतिक क्षेत्र, औद्योगिक र व्यावसायिक क्षेत्रलाई जोगाउन अति आवश्यक छ। प्रविधिको विस्तारसँगै नयाँ किसिमका ठगी बढेका छन् जुन पुराना कानुनी संरचनाले समेट्न नसक्ने स्थिति छ। समाधानका लागि राज्य संयन्त्रमा पारदर्शिता र जवाफदेहिता बढाउन, राजनैतिक दलमा अनुशासन ल्याउन, अपराधीलाई कानुनी कारवाही गर्न, नियामक निकायहरूलाई स्वतन्त्र र सक्षम बनाउन तथा इमान्दार नेतृत्व सुनिश्चित गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।